नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँको गौरादह बजारकै नजिकै भएको राम्रो ठाउँमा भएको एक कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, हाइवेको नजिकै छ, हाइवेबाट 50 मिटर डिस्टेन्स भएको, कृषि कलेजको पनि नजिकै भएको राम्रो जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा जग्गालाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनुहोस्, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा पहिले सबैले एउटा भिडियोलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएछ भने सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो र ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, त्यो अगाडि हाइवे छ, हाइवेको नजिकै भएको, हाइवेबाट 50 मिटरको डिस्टेन्स भएको राम्रो ठाउँमा भएको, गौरादह बजारको पनि नजिकै भएको, कृषि कलेजको पनि नजिकै भएको राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन दिनेछु। गौरादह महेन्द्र राजमार्गबाट तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, अगाडिदेखिको हाइवे हो, राजमार्गबाट 50 मिटरको डिस्टेन्स भएको, राजमार्गबाट 50 मिटर पश्चिमतर्फ आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। गौरादह बजारबाट चाहिँ लगभग 500 मिटरको डिस्टेन्समा छ। एकदमै राम्रो ठाउँ भएको सस्तोमा जग्गा खोजिराख्नु भएको छ, बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको राम्रो जग्गा सस्तोमा खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुला। भिडियोको अन्तिममा म तपाईँलाई सबै डिटेल्सहरू देखाएर भनिदिनेछु। यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट कल गर्नु होला। पूर्व र दक्षिण मोडा भएको घडेरी छ, हेर्नुहोस् त, पूर्वपट्टि त्यो घरको सिमाना त्यहाँसम्म लगभग पुग्छ र यता दक्षिणपट्टि 76 फिट लम्बाइ छ दक्षिणपट्टि र पूर्वपट्टि 48 फिट मुख छ। तपाईँले पूर्वपट्टि घर फर्काएर बनाउन सक्नुहुन्छ अथवा दक्षिणपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, 16 फिटको बाटो छ, हाइवे त्योदेखिको हाइवे हो, राजमार्ग। राजमार्गबाट 50 मिटर पनि छैन डिस्टेन्स, सिधै आउँदाखेरि हामी थोरै घुमेर आउनु पर्ने हुन्छ, त्यसरी 50 मिटर डिस्टेन्स पर्छ। बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको घडेरी छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। अहिले म पूर्वपट्टिको सिमाना देखाइरहेको छु। हेर्नुहोस्, दक्षिणपट्टि पनि बाटो छ। दुईजना भएर पनि एकमुष्ट यो घडेरी लिन सक्नुहुन्छ। एक कट्ठा जग्गा छ, आधा आधा गरेर पनि तपाईँ लिन सक्नुहुन्छ। उहाँले चाहिँ एकमुष्ट बेच्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना यो वाल हो। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको त्यस्तै देखाइदिइरहेको छु र जग्गा धनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। हेर्नुहोस्, लगभग यो बाँस गाडेको देखि भयो, यहाँसम्म सिमाना आउँछ। सिधै अगाडि यो बाटोसम्म छ। राम्रो जग्गा छ। तपाईँले ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर, अथवा दुईजना मिलेर पनि तपाईँले एकमुष्ट यो जग्गा लिन सक्नुहुन्छ। दुईजना भएर आधा आधामा घर बनाउन सक्नुहुन्छ। 48 फिट मुख, 76 फिट लम्बाइ छ, 16 फिट 16 फिटको बाटो छ। पूर्व र दक्षिण मोडा भएको घडेरी छ। राजमार्गबाट 50 मिटर डिस्टेन्समा, गौरादह बजारबाट लगभग 500 मिटर छ। गौरादह बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। वरिपरिको दृश्य पनि देखाइदिइरहेको छु। हेर्नुहोस्, राम्रो घर छ। यो निकासको बाटो हो, परैसम्म पुगेको छ बाटो। भविष्यमा तपाईँले यहाँ पसलहरू पनि गर्न सक्नुहुन्छ, किराना पसलहरू। बजार छ, गौरादह बजार। तपाईँलाई म पाडाजुङ्गी, दमक पाडाजुङ्गीबाटै यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्गबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। हेर्नुहोस्, अगाडिदेखिको हाइवे हो। गौरादह बजारबाट 500 मिटर तपाईँ गौरीगञ्ज जाने बाटो आउनुभयो भने सीताराम ताजपुरिया चोक आउँछ। चोकबाट 50 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। अब तपाईँलाई म यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, देखिको महेन्द्र राजमार्ग पाडाजुङ्गी चोक हो। तपाईँ दमकबाट पूर्व लगभग 2 किलोमिटर आउने पाडाजुङ्गी चोक आउँछ। गाडीहरू काभ्रेतर्फ गइरहेको छ। पाडाजुङ्गी चोकबाट यो गौरीगञ्ज जाने हाइवे हो। यो बाटो गौरादह बजार भनेर आउनु भने गौरादह बजारकै नजिकै भएको जग्गा छ। तपाईँ डाइरेक्ट गौरादह बजार भनेर पनि आउन सक्नुहुन्छ, झापा गौरादह बजार भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, गौरादह बजार ठुलो बजार छ। गौरादह बजारबाट यो चोकबाट हामी फेरि दक्षिणतर्फ नै यो गौरीगञ्ज जाने हाइवे नै लगभग 500 मिटर आएपछि जग्गा पुगिहाल्छ। शहीद गेट कटेर आएपछि कृषि कलेज आउँछ। हेर्नुहोस्, यो कृषि कलेज हो। यता कृषि कलेज जाने बाटो, कृषि कलेज जाने बाटो कटेपछि सीताराम ताजपुरिया चोक भनेर यहाँ बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, यो सीताराम ताजपुरिया चोक लेखेको यो बोर्डबाट तपाईँले पश्चिमपट्टि हेर्नुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो घरकै अगाडिपट्टि भएको जग्गा हो। तपाईँ डाइरेक्ट गौरादह बजार गौरीगञ्ज जाने हाइवे सीताराम ताजपुरिया चोक भन्नुभयो भने ताजपुरिया चोकबाट यो ग्राभेल बाटो, पश्चिमतर्फको ग्राभेल बाटो 50 मिटर गएपछि तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। यो जग्गा झापा गौरादह 3 नम्बर सीताराम ताजपुरिया चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। उत्तर लाग्नुभयो भने त्यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा हो, 1 कट्ठा जग्गा छ, 48 फिट मुख छ पूर्वपट्टि र 76 फिट लम्बाइ छ दक्षिणपट्टि। एकदमै राम्रो ठाउँमा भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक, कृषि कलेजहरू सबै थोकको नजिकै भएको, बजारको पनि नजिकै भएको, बजार तपाईँ यहाँबाट 5 मिनट हिँड्दै जान सक्ने ठाउँमा भएको यो जग्गालाई जग्गाधनीले 2,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा जग्गा छ, 50 लाख रुपियाँ हुन्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँलाई यो जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.